पाँचथरको रवि स्थित मिक्लाजुङ गाउँपालिकामा महागुरु फाल्गुनन्द शालिग अवस्थित छ। महागुरु फाल्गुनन्द लिङ्देनले यसअघि उहाँको जीवनकालमा यस रविवासीका किराँत धर्मावलम्बीहरूलाई अत्यन्तै धेरै यस धर्ममा प्रवेश गराउनका लागि यहाँ कर्मभूमि बनाउनु भएको थियो। महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान शाखा कार्य समिति रवि छप्रान्थरका एउटा शिला देखाइरहेका छौँ। महागुरु फाल्गुनन्द लिङ्देन यस क्षेत्रमा, यो रवि क्षेत्रमा अत्यन्तै धेरै उहाँले आफ्नो जीवनयापन गर्नुभएको थियो। यहाँका आम धर्मावलम्बी विशेषतः महागुरु फाल्गुनन्दका चेला पदमलाल राईको भूमिका थियो। त्यसपछि दोस्रो अवस्थामा छत्रमान साम्पाङ र दाम्पति, छत्रमान साम्पाङ दाम्पति रहेको थियो, जसलाई 26 26 नि भनेर चिन्ने गरिन्छ। उहाँहरूको स्वर्ग भइसक्नु भएको छ। यस शालिग निर्माण गर्नका लागि महागुरु फाल्गुनन्द लिङ्देनको आशिषले, आशीर्वादले यस फाल्गुनन्द शालिग निर्माण गर्नका लागि जग्गा दान गरेका छन्। छत्रमान साम्पाङ र दाम्पतिको सपरिवारले महागुरु फाल्गुनन्द शालिग निर्माण गर्न उहाँहरूले दान गर्नुभएको हो। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्ट सबै गर्न नभुल्नुहोला। कमेन्ट मैले चाहिँ विशेष गरेर बोकेको छु सिन्की। यो सिन्की चाहिँ राति सुत्ने बेलामा खाने हो। यो मुलाको सिन्की हो। यो मुलाको सिन्की खाने। कति अमिलो हो यो सिन्की हो है, मुलाको सिन्की। यो चाहिँ खाने। यो सिन्की हो। सिन्की चाहिँ बेलुका बेलुका खाँदा राम्रो हुन्छ। म चाहिँ खान्छु। माङ्सेबुङ टिभीमा चाहिँ यो सिन्की खानु पाइन्छ। सरो सिन्कीको नमस्कार।